नमस्ते। एउटा नयाँ युट्युब च्यानल लिएर म तपाईहरू सामु आएको छु। यो च्यानल मार्फत religion, faith, science, superstition, art, politics, secularism, rationality, gender bias, free speech, mental health जस्ता विभिन्न विषयहरूमा कुनै व्यक्ति विशेषसँग गरिने कुराकानी, अन्तर्वार्ता कार्यक्रमहरूको साथसाथै यी विषयहरूमा म आफ्नो विचार पनि राख्नेछु। हामी फरक फरक विचारहरूमा छलफल गर्न सकौँ, कुनै केही विषयमा रहेका जिज्ञासाहरूलाई लिएर खुलेर प्रश्न गर्न सकौँ र एकअर्काको अनुभवबाट सबले केही जान्न बुझ्न सकौँ भन्ने नै यो च्यानलको उद्देश्य रहेको छ। अब कुनै ढिलाइ नगरी सुरु गर्दैछु म यस च्यानलको पहिलो भिडियो र आजको भिडियोको विषय रहेको छ फ्री will. Free will अर्थात् स्वेच्छा मानिसमा हुन्छ कि हुँदैन, यही चर्चा म अब गर्नेछु। 3-4 हजार वर्ष अघि नै ग्रिक फिलोसफर्सहरूले फ्री will विषयलाई उठाएका थिए। अहिलेका मोडर्न साइन्टिस्ट र पब्लिक इन्टेलेक्टहरू पनि फ्री will हुन्छ कि हुँदैन भनी आआफ्ना तर्क राख्दै आएका छन्। गएका 40 वर्षमा साइन्स र विशेष गरी न्युरोसाइन्सले जति प्रगति हासिल गर्दै गयो त्यति नै फ्री will हुँदैन भन्ने मान्यता राख्नेहरूको तर्क मजबुत बन्दै गएको देखिन्छ। किनभने यी तर्कहरू एम्पेरिकल एभिडेन्समा आधारित छन्, न कि साबित गर्न नसकिने व्यक्तिगत विचारहरू र अड्कलबाजीहरूमा। फ्री विलको टपिकलाई गहिरिएर परीक्षण गर्नु अघि फ्री विलको व्याख्या गर्न जरुरी देख्छु। मैले बुझेको फ्री will र तपाईँले बुझ्नुभएको फ्री विलको व्याख्या फरक भएमा यो भिडियोले कुनै अर्थ राख्ने छैन। त्यसैले सबभन्दा पहिले म फ्री विललाई अर्थ्याउँछु। फ्री विलको त्यो व्याख्या जुन बढी मान्य र कम विवादास्पद रहेको जस्तो लागेको छ मलाई, त्यही व्याख्या म बताउन गइरहेको छु जुन यस प्रकार रहेको छ। आफ्नो कुनै पनि कार्य आफ्नो पुरा चेतना र नियन्त्रणमा गर्न सक्ने क्षमतालाई फ्री will भनिन्छ। अर्को शब्दमा भन्नुपर्दा यदि मानिसमा आफ्नो सम्पूर्ण कार्य आफ्नो स्वेच्छामा गर्न सक्ने चेतनशील नियन्त्रण छ जस्तो लाग्छ भने तपाईँ फ्री विलमा विश्वास राख्नुहुन्छ र यदि मानिस स्वेच्छाले आफ्नो कार्य, विचार र व्यवहार आफ्नो नियन्त्रण वा निर्देशनमा गर्ने क्षमता राख्दैनन् जस्तो लाग्छ भने तपाईँ फ्री विलको अस्तित्वमाथि विश्वास राख्नु हुँदैन, अर्थात् तपाईँ डिटर्मिनिजमको पक्षमा हुनुहुन्छ। तपाईँ अहिले बसिरहेको हुनुहुन्छ भने तपाईँ जुन बेला मन लागे उठ्न सक्नुहुन्छ, उठिरहेको हुनुहुन्छ भने बस्न सक्नुहुन्छ, फेरि उठेर हिँड्न सक्नुहुन्छ, ऐना हेर्न सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ, मलाई सुनिरहेको हुनुहुन्छ, सुन्न मन नलागे भिडियो बन्द गर्न सक्नुहुन्छ। अब तपाईँलाई लाग्ला यो सब कार्य तपाईँ आफ्नो पुरा स्वेच्छाले गर्न सक्नुहुन्छ। यस्तो सोच आउनु प्राकृतिक पनि हो। तर स्वेच्छा हामी मानिसमा हुन्छ भन्ने निष्कर्षमा अथवा तपाईँ फ्री विलको पक्षमा हुनुहुन्छ भने तपाईँले लिएको यस पोजिसनमा धेरै समस्या र त्रुटिहरू छन्। यदि गहिरेर सोच्ने हो भने फ्री will हुँदैन र यो एउटा भ्रम मात्र हो भन्ने सम्भावनाहरूलाई हामी निहाल्न सक्छौँ। यदि तपाईँ फ्री विलको विषयमा मेरो व्यक्तिगत विचार जान्न इच्छुक हुनुहुन्छ भने म सिधै भन्छु, फ्री will हुँदैन, यसको अस्तित्व एउटा भ्रम मात्र हो। फ्री will हुँदैन भन्ने मेरो यस दाबीलाई थुप्रै कोणहरूबाट विश्लेषण गर्न सकिन्छ, तर सुरुवात र सहजताका लागि म अति नै साधारण विधिबाट फ्री will हुँदैन भन्ने तर्क राख्न गइरहेको छु। स्पिरिचुअल गुरु लियो गुराले सामान्य पर्सनल अब्जर्भेसनको उदाहरण दिएर फ्री विलको अस्तित्वलाई सरल र प्रभावकारी ढङ्गले चुनौती दिएका छन्। उहाँकै उदाहरण अब म प्रस्तुत गर्दैछु। यदि तपाईँलाई ध्यानको सामान्य ज्ञान छ भने तपाईँलाई यो मेथड, यो विधि बुझ्न अझ सजिलो हुन सक्छ। यदि ध्यानको तपाईँलाई थोरै पनि अनुभव छैन भने पनि यो एक्सपेरिमेन्ट बुझ्न तपाईँलाई केही कठिनाइ पर्नेछ भन्ने लाग्दैन मलाई। तपाईँ 2 मिनट कतै बस्नुहोस्, आँखा चिम्लिनुहोस् र त्यो 2 मिनटको अन्तराल केही नसोची बस्ने कोसिस गर्नुहोस्।
त्यसरी बसिरहँदा तपाईँको दिमागमा धेरै सोचहरू आउँछन्। एउटा सोच सकेको हुँदैन, अर्को आइसकेको हुन्छ। यो 2 मिनटको समयमा लाचार भइसकेको हुन्छ तपाईँ। यी सोचहरू कसरी र किन आएको बुझ्न असम्भव जस्तो हुन्छ। 2 मिनट त के, तपाईँ 20 सेकेन्ड पनि आफ्नो सोच र विचारहरू रोक्न सक्नु हुँदैन। यो साधारण पर्सनल अब्जर्भेसनको विधिबाट तपाईँ बुझ्न सक्नुहुन्छ, अनुभव गर्न सक्नुहुन्छ कि तपाईँका आफ्ना विचारहरू तपाईँको नियन्त्रणमा छैनन्, बरु उल्टो यी सोचका भुमरीले तपाईँलाई कन्ट्रोल गरिरहेको छ। यो उदाहरणले फ्री will हुँदैन भन्ने तर्कलाई पुरै खारेज गर्दैन, तर पक्कै तपाईँलाई सामान्य जानकारी दिन्छ, एउटा हिन्ट दिन्छ। यदि तपाईँ फ्री will हुन्छ भनी सोच्नुहुन्छ भने अब तपाईँ आफूले भर्खर भोगेको अनुभवबाट तपाईँको सोचहरू तपाईँको निर्देशनमा चल्दैनन्, अर्थात् तपाईँको स्वेच्छा बमोजिम चल्दैनन् भन्ने निष्कर्षमा पुग्न सक्नुहुन्छ। अब तपाईँ भन्नुहोला, हो सोचहरू हाम्रो कन्ट्रोलमा रहँदैनन्, हाम्रो नियन्त्रणमा चल्दैनन्, तर हाम्रो एक्सन, म हात उठाउन सक्छु, फेरि तल राख्न सक्छु, म टाउको चलाउन सक्छु, मोबाइलका अङ्क थिच्न सक्छु र अरू यस्तै अरू थुप्रै काम आफ्नो स्वेच्छाले गर्न सक्छु। तपाईँलाई लाग्ला यी सब कार्यहरू हामी आफैले सृजना गर्छौँ र हाम्रो सचेत निर्णय बिना यी कार्यहरू सम्भव छैनन्। म फेरि भन्छु, फ्री will हुँदैन। जसरी तपाईँको सोचहरूमा तपाईँको कुनै नियन्त्रण थिएन, त्यसरी नै तपाईँको एक्सनमा पनि तपाईँको कुनै प्रकारको नियन्त्रण हुँदैन। तपाईँले पहिले गरेको, अहिले गरिरहनु भएको र अब आइन्दा गर्ने हरेक गतिविधिहरू न पहिले तपाईँको कन्सियस कन्ट्रोलमा भएका थिए, न अहिले भइरहेको छ, न भविष्यमा कहिल्यै सम्भव छ। ध्यानकै विधिमा यस तर्कको पनि निर्क्योल लुकेको छ, तर ध्यानको धेरै अभ्यासपछि मात्र ती चरणहरूमा हामी प्रवेश गर्न सक्छौँ र त्यस्तो अनुभव हामी सबैले जीवनमा गरेका छौँ भन्ने पनि हुँदैन। त्यसैले व्यक्तिगत अनुभवलाई छोडेर अब हामी विज्ञानको पाटोमा प्रवेश गरौँ। अमेरिकन साइन्टिस्ट बेन्जामिन लिबेटले 1983मा फ्री will विषयलाई लिएर एक्सपेरिमेन्ट गरेका थिए, जसमा पार्टिसिपेन्टहरूको टाउकोमा EEG machine जोडियो। पार्टिसिपेन्टहरूको अगाडि असिलेटर टाइमर राखियो। त्यो गोलो असिलेटरमा एउटा डट घुमिरहन्थ्यो। पार्टिसिपेन्टहरूलाई त्यो घुमिरहने डटको स्थान जनाउ गर्ने पहिलो इच्छा जब जाग्छ तब आफ्नो औँला चलाएर अथवा हात हल्लाएर या स्विच थिचेर आफ्नो इच्छा जाहेर गर्न लगाइयो। EEG टेस्टको रिपोर्टको अध्ययन गर्दा पार्टिसिपेन्टको दिमागमा डटको स्थान जनाउ गर्ने पहिलो इच्छा अथवा त्यो पहिलो कन्सियस अर्ज आउनु केही सय मिली सेकेन्ड्स अगावै EEGले पार्टिसिपेन्टले आफ्नो इच्छा जाहेर गर्छ भनी एक्युरेटली प्रेडिक्ट गरिसकेको हुन्थ्यो। हरेक टेस्टमा पार्टिसिपेन्टले आफ्नो स्वइच्छा बुझ्नु अघि नै ती पार्टिसिपेन्टको दिमागमा अनकन्सियस प्रोसेस सुचारू भएको नतिजा आयो र त्यही अनकन्सियस प्रोसेसले पार्टिसिपेन्टको सचेत निर्णयलाई जन्माएको EEG एक्सपेरिमेन्टले ठहरायो। यस एक्सपेरिमेन्टको नतिजाले के बुझाउँछ भने हामीले आफ्नो स्वेच्छामा गरिरहेका कार्यहरू हाम्रा दिमागका ती अनकन्सियस प्रोसेसले थालनी गरेका हुन्छन् जसको नियन्त्रण र चेतना हामीसँग हुँदैन। लिबेटको EEG एक्सपेरिमेन्टलाई केही साइन्टिस्टहरूले मसिनको लेटेन्सी भएको आशंका जताई मान्यता दिन रुचाएनन्। EEGले पार्टिसिपेन्टको कन्सियस अर्ज रेकर्ड गर्नुमा ढिलाइ गरेको हुनसक्छ भन्ने तर्क उहाँहरूले राखे। तर लिबेटको यस एक्सपेरिमेन्टले भने न्युरोसाइन्स समुदायमा ठूलो उथलपुथल ल्याइसकेको थियो। लिबेटकै नक्सा कदम पछ्याई थुप्रै परीक्षणहरू भए। न्युरोसाइन्समा निकै सुधार पनि हुन थालेको थियो र अहिलेको समयमा विज्ञानको यस विधाले ठुलै फड्को मारिसकेको अवस्था छ। आखिर सन् 2008मा मानव दिमागमा भएको परीक्षण सटिक साबित रह्यो। FMRI स्क्यानको मद्दतले मानव दिमागको जाँच गरिँदा निष्कर्ष लिबेटकै पक्षमा रह्यो। यो FMRI परीक्षणमा पार्टिसिपेन्टहरूलाई ए वा बी बटन दबाउने निर्देशन दिइएको थियो। पार्टिसिपेन्टहरू आफ्नो स्वेच्छाले कुनै बटन दबाउनु 7 देखि 20 सेकेन्ड्स अघि नै पार्टिसिपेन्ट्सहरू ए या बी बटन दबाउँछन् भनी स्क्यानरले एक्युरेटली प्रेडिक्ट गरिसकेको हुन्थ्यो। यदि पार्टिसिपेन्ट स्वेच्छाले कुनै बटन दबाउँदैन थिए भने पनि पार्टिसिपेन्टको बटन नदबाउने त्यस्तो कन्सियस अर्जलाई इनिसिएट गर्ने, थालनी गर्ने अनकन्सियस प्रोसेस दिमागमा उब्जिसकेको एफएमआरआई स्क्यानले देखायो। इइजी परीक्षणले जस्तै एफएमआरआई परीक्षणले पनि पार्टिसिपेन्टले गरेका निर्णयहरू स्वैच्छिक थिएनन् भन्ने तथ्यलाई उजागर गर्यो। तपाईँले आफ्नो स्वेच्छामा गरेका सबै कार्यहरू यदि अरू कसैले तपाईँ आफैले जान्नु 7 देखि 20 सेकेन्ड्स अघि नै जान्न सक्छन् भने के तपाईँसित फ्री will छ? फ्री will हामीसँग नहुनुको अर्थ हामीले जीवनमा गरेका कुनै पनि कार्य, हाम्रा कुनै पनि निर्णयहरू, मानौँ कुन विश्वविद्यालयमा अध्ययन गर्ने, कुन सब्जेक्टको पढाइ गर्ने, कोसित र कहिले बिहे गर्ने, कुन अफिसमा जागिर खाने, कुन व्यवसाय गर्ने, घर बनाउने कि नबनाउने जस्ता जीवनका महत्त्वपूर्ण निर्णयहरूदेखि लिएर आज के खाने, के नखाने, कतिखेर सुत्ने, कतिखेर उठ्ने, कोसित भेट्ने, कोसित नभेट्ने जस्ता सामान्य निर्णयहरू कहिल्यै हाम्रो कन्सियस सेल्फले गरेको हुँदैन। तपाईँले गर्ने प्रेम, तपाईँले गरेका झगडा र ब्रेकअपहरू, तपाईँको असल खराब कामहरू, उपलब्धिहरू, असफलताहरू ती अनकन्ट्रोलेबल अनकन्सियस फ्याक्टरहरूको इफेक्ट मात्र हुन् जसको रत्तिभर कन्ट्रोल तपाईँसित थिएन, छैन र हुँदैन। हाम्रा दिमागमा भएका न्युरोन्सले हामीलाई बाँचेदेखि नमरेसम्म डोर्याउँछ अनि स्वेच्छाको भ्रम दिन्छ। यो भ्रम हो भनेर जानिसकेपछि पनि त्यो भ्रमको पर्खाल भत्काउन हामी सक्दैनौँ। त्यो पर्खाल पारेको दृश्य हामी देख्न सक्दैनौँ र हामीसँग यो अति बलशाली सत्य भ्रम बोकी जिउनु बाहेक अरू कुनै बाटो छैन। इभोल्युसन र जीव विज्ञानको आँखाबाट मानव व्यवहार अध्ययन गर्दा फ्रीविलको अस्तित्व झनै धमिलिन थाल्छ। यस विषयलाई विस्तारपूर्वक नियाल्ने हो भने यो भिडियो निकै लामो हुनेछ, त्यसैले म यस विश्लेषणलाई यहीँ रोक्न गइरहेको छु र आज बाँकी भएको कुराहरूलाई फ्रीविल दोस्रो संस्करण भिडियोमा अघि बढाउनेछु। आजको विचार विमर्शमा तपाईँको अवधारणाहरू, जिज्ञासाहरू केही छन् वा यस भिडियोमा चित्त बुझेका नबुझेका कुराहरू केही छन् भने निर्धक्क कमेन्ट गर्नुहोला। यस भिडियोको कन्टेन्ट मन परेको छ भने यस च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। म छिटोभन्दा छिटो फ्री will part 2 video लिएर आउने कोसिस गर्नेछु। त्यतिन्जेल अबको 24 घन्टामा तपाईँको मनमा जे जस्तो विचार र भावनाहरू आउँछन् तिनलाई निहाल्नुहोस्। जे जस्तो कार्यहरू गर्नुहुन्छ त्यसलाई पनि याद गर्ने कोसिस गर्नुहोस् र खोज्नुहोस् ती विचार, भावना र कार्यको स्रोत र तिनका कारण। आफ्ना यी कार्यहरूको विश्लेषण गरेपछि तपाईँलाई फ्री will हुन्छ कि हुँदैन जस्तो लाग्छ? यस सम्बन्धी आफ्ना विचार, आफ्ना अनुभवहरू कमेन्ट सेक्सनमा राख्न नभुल्नुहोला। फ्री will part 2 भिडियोमा तपाईँकै विश्लेषण, जिज्ञासा र तर्कहरूलाई पनि समावेश गर्ने पुरा कोसिस म गर्नेछु। छिट्टै भेट्ने आशा गर्दै बिदा माग्छु। सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।